आदरणीय दर्शकवृन्द नमस्कार। अर्थसरोकार.कमको यो साप्ताहिक बजार विश्लेषण कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग। आजको अङ्कमा पनि नेपाली सेयर बजारका पछिल्ला घटनाक्रम वा समग्र विश्वको अर्थ राजनीतिले नेपाली सेयर बजारलाई पारेको प्रभावसँगै पछिल्लो समय नेपाली सेयर बजारमा उठेका केही कन्फ्युजनका विषयवस्तुमा पनि आजको अङ्कमा हामी खास बहस गर्नेछौँ। आउनुहोस्, मनिष अर्याललाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
जेनरली हामीले यो बहसमा भिसेप रिकभरी, भिसेप रिकभरी भनिरहेको हुन्थ्यौँ होइन। अब हिजोकै कुरा गऱ्यो भने बजार मजाले बढेको थियो, भले आज बजार घटेको छ होइन। यो बजारले चाहिँ अब बढ्न बढ्न खोजेर त्यो हिजो एकदम धेरै बढेर आज करेक्सन भएको हो कि होइन, अब त्यो हिजो चाहिँ एउटा संयोग थियो, आज बजार चाहिँ भन्न न घट्ने क्रममै छ भनेर बुझ्दा हुन्छ वा के हो खास, यहाँबाट सुरु गरौँ।
अब तपाईँले भन्दै गर्दा अब 160-70 पोइन्टको हामीले बढोत्तरी देख्यौँ दुई दिनमा, आज घट्यो त्यसको अर्कै कुरा छ। अब 160-70 अथवा 150 पोइन्टको दुई दिन, एक दिन 44 पोइन्टले बढ्यो, एक दिन तपाईँको 114 पोइन्टले बढ्दै गर्दा मोटामोटी 150 अथवा 160 पोइन्टले बढ्दै गर्दा 29-30 पोइन्टको करेक्सनलाई यसलाई करेक्सनै मान्नुपर्छ। र आजको बजार हेर्दै गर्दा मलाई चाहिँ के लाग्छ भन्दा यो बजार एकदम स्ट्रङ भइसकेको छ। अब हामीले सायद रिसेन्ट यो अप ट्रेन्डमा अब फेरि तपाईँको 2580लाई ब्रेक गरेर तल जाला जस्तो मलाई लाग्दैन। सन्डेको बजारमा फेरि एकचोटि 2580को लाइनलाई टेस्ट गर्न बजार आउन सक्ला इन्ट्राडेमा, तर इन्ट्राडेमै तपाईँको पोजिटिभ भएरै अब बजार चाहिँ माथि नै जाने हो। अब कतिसम्म जान्छ भन्ने कुरा अब कसैलाई थाहा हुने कुरा पनि भएन। तर सन्डे अबको आगामी हप्ताको बजार धेरै राम्रो, धेरै सकारात्मक हुने देख्छु म चाहिँ।
यो जेनरली अघिल्ला बुलहरूमा पनि हामीले देखे जस्तै यसपालि पनि एक लट बजार एकदम भर्टिकल्ली माथि गइसकेपछि एउटा नमिठो करेक्सन हामीले भोग्यौँ। त्यो बिचको करेक्सन चाहिँ अब लगभग सकिएको हो कि वा अझै पनि सम्भावित करेक्सन बाँकी छ भन्न सक्ने अवस्था छ कि के छ खासमा?
अब अहिले करेक्सन पुरै सकिसकेको भन्न चाहिँ अलि सकिँदैन सर। अब यो रिकभरी अब मेरो अनुमानमा भिसेप रिकभरी हुन्छ भन्ने एउटा मेरो अनुमान हो। अब यो रिकभरी तपाईँको फेरि 3000 अथवा 3200 नै पुगिहाल्छ भन्न पनि सकिँदैन यो पोइन्टमा बस्दै गर्दा। अब त्यसलाई ओभरअल इभेन्टहरूले, पोजिटिभ इभेन्टहरूले सपोर्ट गर्दै गयो भने पक्कै पनि 3000 भन्दा माथि जाला अथवा 3200को हाईलाई ब्रेक गर्ला। तर अहिले हामीले हेर्दै गर्दा केही लेभल माथि जान्छ। अब म टेक्निकल थोरै यो लाइन चाहिँ म टेक्निकल भाषामा कुरा गर्न चाहेँ। मेरो हिसाबमा 2850को सिनारियो यो बढाइ 2850को सिनारियो अथवा 2900सम्मको सिनारियोमा गएर फेरि त्यो लेभलबाट केही रिट्रेसमेन्ट अथवा थोरै करेक्सन आउँछ कि भन्ने पनि मलाई लाग्छ। तर आजको यो पोइन्टमा बस्दै गर्दा मैले एक हप्ता पछिको त मैले प्रिडिक्ट गर्न अलि सकिनँ। अहिलेलाई के भन्छु, यो एउटा र्याली सुरु भइसक्यो, एउटा यो जुन करेक्सनको एउटा पुल ब्याक सुरु भइसकेको छ। अब यो तपाईँको 2800 भन्दा मुनि नै बस्दैन, 2800 भन्दा माथि नै जान्छ। अब त्योभन्दा माथि कति जान्छ अब यो समग्र ओभरअल बजार यो सेन्टिमेन्टहरूले नै फरक पार्ला।
जस्तो हामीले यो भिसेप रिकभरी हुन सक्छ भन्ने त एउटा पाटो भयो होइन। बहस के पनि रहेछ भने वा धेरैजना लगानीकर्ताले के पनि सोधिरहनु भएको छ भने भिसेप रिकभरी, भिसेप रिकभरी त भनिरहेछौँ, तर भिसेप रिकभरी भन्दा चाहिँ अलिकति युसेप रिकभरी चाहिँ अलि बजारलाई फाइदाजनक हुन्छ कि, अलि लङ टर्म हुन्छ कि, अलि चाहिँ भनौँ न यो भिसेप हुँदाखेरि त फेरि जसरी घट्यो त्यसरी बढ्यो भन्ने खालको समस्या आउँछ कि भनेर सोध्नु भएको छ नि, त्यो चाहिँ के हो खास?
हजुर हो, हजुर हजुर हो। यो प्रश्न एकदम एकदम राम्रो प्रश्न आएको रहेछ। भिसेप रिकभरी हुँदै गर्दा फेरि तपाईँको भिसेप रिकभर त गर्यो, फेरि त्यही हिसाबमा फेरि बजार तल झर्ने अनि एक लेभल कन्सोलिडेट भइसकेपछि अथवा एकुमुलेट भइसकेपछि बजार माथि जाने, यो चाहिँ ट्रेन्ड हो। मैले फेरि पनि भन्न चाहेँ, विगतका दुई बुलको सुरुवाती चरणमा हामीले हेर्दै गर्दा सुरुमा एकदम ऱ्यापिडली बढ्छ बजार, त्यसपछि फेरि तपाईँको ऱ्यापिडली घट्छ, त्यसपछि फेरि भिसेप रिकभरी लिएर माथि जान्छ, त्यो पनि ऱ्यापिडै हुन्छ, कम समयमा धेरै पोइन्ट बढ्छ र त्यसपछि घट्दै गरेको बजार चाहिँ बिस्तारै घटेर अनि तपाईँको यु सेप रिकभरी भनेको यु सेप भन्दै गर्दा हामीले के देख्छौँ, युको आकारमा चाहिँ एकुमुलेसन कन्सोलिडेसन भएर चाहिँ अनि त्यसपछि दिगो रूपमा बजार माथि जान्छ। त्यो अहिले पनि मैले के भन्न चाहेँ भन्दा अब मैले भन्ने लाइन चाहिँ प्रिडिक्ट गरेर भन्न खोजिरहेको कुरा हो। जस्तै अहिले हामी 2600मा 3 पोइन्ट कम छौँ, 2600को मा ओभरअल 2600मा छौँ भनौँ। अब 2600को बजार बिस्तारै माथि जाला, 2800 अथवा 2900सम्म जाला हो, त्यसपछि फेरि तल आउन सक्ला। किन भिसेप हो भने त फेरि तल आउँछ। तल आउँदै गर्दा एउटा पोइन्टमा यो अब कुन पोइन्टसम्म आउँछ अहिले भन्ने कुरा भएन, सक्दा पनि सकिँदैन। एउटा पोइन्टमा आइसकेपछि अनि त्यसपछि बिस्तारै कन्सोलिडेट हुँदै जाँदा अनि त्यो बढाइ चाहिँ यो सेपको बढाइ चाहिँ दिगो रहन्छ, भिसेपको बढाइ फेरि जुन हिसाबमा गएको हो त्यही हिसाबमा झर्ला, तर कहाँसम्म झर्ला भन्न चाहिँ अहिले सकिँदैन।
जस्तो यो धेरै चर्चा वा धेरै प्रश्न, धेरै तर्क चाहिँ यो भोल्युमको विषयलाई लिएर पनि भइरहेछ होइन।
हजुर,
भनौँ न कुनै बेला 30 अर्बको भोल्युम भएको बजारमा आजको भोल्युम हेर्ने हो भने त्यो एकदम नगण्य भोल्युम छ। यो नगण्य भोल्युम हुँदै गर्दाखेरि चाहिँ अझै पनि एकदम त्यो स्मार्ट मनी वा बिग मनीको चाहिँ इन्ट्री नभएको हो कि भन्ने खालको बुझाइ चाहिँ कतिको सही गलत के हो?
अब यसमा मैले भोल्युमको विषयमा धेरै ठाउँमा यो भोल्युम कुराहरू पनि उठिसकेको थियो। अब धेरैले कतिले भन्नुभयो अब 30 अर्बको भोल्युम हुँदै गर्दा ब्रोकरले अत्याधिक ब्रोकरको लिमिटहरू प्रयोग भयो, त्यो अब डमी कारोबार पनि भयो इत्यादि कुराहरू पनि आयो। अब डमी कारोबारको केसमा यो डमी कारोबार हुने भइ नै राख्छ, यसमा कुनै त्यो इलिगल कुरा पनि होइन, त्यो हुने कुरा भइ नै राख्ने कुरा हो। अब यसमा भोल्युम कमको हिसाबमा मैले एउटा मात्रै कुरा के भन्न चाहेँ भन्दा इन्भेस्टरको कन्फिडेन्सको कमी हो यो भोल्युम कम हुनु भनेको। जस्तै अब सन्डे बजार बढ्यो भने तपाईँले आजको भोल्युमभन्दा अथवा हिजोको भोल्युमभन्दा बढी देख्न पाइन्छ सन्डे बजार बढ्ने हो भने। किनभने अहिले पनि लगानीकर्तालाई के भएको छ, यो त तिनचोटिसम्म बजार यो 3000बाट घट्दै गर्दा तिनचोटिसम्म बजार त बढ्या हो, एक दिन बढ्ने फेरि घट्ने, एक दिन बढ्ने फेरि घट्ने गरे हो, यो पनि त्यही बढाइयो भन्ने मान्छेलाई एउटा मानसिकता छ, जुन मानसिकतालाई सन्डेको बजारले चाहिँ गलत तुल्याइदिन्छ। त्यो धेरै मान्छेहरू अब होइन यो बजारले एउटा सानो एउटा बटम बनाएर चाहिँ अब चाहिँ माथि जाने भयो भन्ने एउटा सन्डेको बजारले कन्फिडेन्स दिलाउने बित्तिकै फेरि हामीले 8 अरब 10 अरब हुँदै गर्दा 12-15 अरब पनि देख्न सक्छौँ। यो अहिले यसलाई घट्नुको कारण चाहिँ एउटा कन्फिडेन्स लुज मात्रै हो, अरू केही पनि होइन।
जस्तो यो तपाईँले पनि प्रसङ्ग निकालिहाल्नुभयो, भले मसँग त्यो प्रश्न पनि थियो, यो डमीको कारोबार वा डमी कारोबारको विषय चाहिँ अहिले बजारमा सामाजिक सञ्जालमा एकदम चर्चाको विषय छ वा कतिले के पनि भनिरहेका छन् भने जुन बेला नेपालको सेयर बजारमा 30 अर्बको कारोबार देखिएको थियो त्यो चाहिँ केही ब्रोकरहरूले गरेको डमी कारोबारका कारण त्यो लेभलमा कारोबार भएको थियो भन्ने जस्तो कुरा पनि छ। अब यो चाहिँ कति स्वाभाविक कति अस्वाभाविक वा कति सही कति गलत, यसले सेयर बजारलाई पार्ने प्रभाव चाहिँ के हो, वा चाहिँ डमी नै भयो भने त त्यो त त्यसका आधारमा गरिएका विश्लेषण फेरि कतिको मिल्ने नमिल्ने भन्ने कुराहरू पनि होला नि, यो विषयमा खास के हो?
यो प्रश्नलाई म एउटा प्रसङ्गसँग जोड्न चाहेँ। जस्तै धेरै लगानीकर्ताहरूले एउटा गुनासो छ, मैले 3000 पुग्दाखेरि अथवा 2900 पुग्दाखेरि सेयर बेचेँ, अहिलेसम्म मैले पैसा पाएको छैन भनेर भन्नुहुन्छ।
प्लिज।
एक महिना 2 महिना हुन थालिसक्यो, ब्रोकरले पैसा दिएको छैन भन्नुहुन्छ। हो, यो पैसा नआउनुको कारण पनि एउटा डमी कारोबारले हो। त्यति बेला के भयो, जस्तै इक्जाम्पल कुनै एउटा ब्रोकरमा 1 करोडको बढीको सेल भयो, लगानीकर्ताले बेच्नुभयो। अब नेप्सेमा के छ, नेट सेल पर्चेसको अमाउन्ट मात्रै, नेट अमाउन्ट मात्रै नेप्सेलाई बुझाउने हो। यो थोरै मैले ब्रोकरको बिजनेस कुरा गरेँ मैले।
प्लिज।
त्यो भइसकेपछि के हुन्छ, अब 1 करोडको बढी सेल भइसकेपछि ब्रोकर अब बजार बढ्दो क्रममा भइसकेपछि ब्रोकरले चाहिँ 1 करोडको हामी किनौँ कुनै एउटा, किन हरेक ब्रोकरमा 2-3 वटा डमी एकाउन्ट हुन्छ, त्यसलाई डमी म भन्न चाहिनँ, किनभने कुनै एउटा मान्छेको नाममा खाता खोल्या हुन्छ, त्यहाँ बकाइदा लिगल रूपमा सेयर किनबेच हुन्छ नै, नेप्सेमा पैसा पुग्छ नै, तर चाहिँ त्यो एउटा त्यो जसको नाममा खाता खोल्या त्यो मान्छेलाई त्यो बरु थाहा हुँदैन अथवा उसलाई त्यसको नाफा नोक्सान आउँदैन, त्यही भएर त्यसलाई डम्मी भने हो। त्यो हुँदै गर्दा ब्रोकरले त्यति बेला डमी अकाउन्ट खोलेर कारोबार गर्नुभयो। अब बजार त घट्यो, घटिसकेपछि आफ्नो ब्रोकरलाई अब बजार बढ्ला त्यसै बेचौँला, अनि बेचेपछि मैले यो डमी एकाउन्टबाट किन्दै गर्दा मेरो ब्रोकर यो मेरो लगानीकर्ताको पैसा रोकिरहेछ अनि तिरौँला भन्दा भन्दै 500 पोइन्ट घट्यो हो। अब यसलाई तपाईँको प्रश्नमा म आउँदै गर्दा यसलाई डमी यसलाई नबनिहालौँ, किनभने बकाइदा तपाईँको खाता खुलेर सेयर किनबेच भएको छ हो। अब यसमा के भन्न चाहन्छु भन्दाखेरि जुन 30 अर्बको भोल्युम पुग्यो यस्तै डमी कारोबार गरेर हो त भनेर प्रश्नमा चाहिँ म उत्तर के दिन चाहेँ भन्दा यो डमी कारोबार किन भयो भन्दा ब्रोकरको कन्फिडेन्सले भयो नि। ब्रोकरलाई लागेको थियो कि बजार 3200 जान्छ अथवा के के काटिन्छ एक महिनामा भनी लागेर उहाँहरूले चाहिँ आज लगानीकर्ताले बढी बेचे हो, त्यो नेट सेल बढी छ भन्ने उहाँलाई कन्फिडेन्स आयो, बजार बढ्छ, त्यही भएर उहाँले किन्नुभयो। त्यही भएर यसले चाहिँ नराम्रो इम्प्याक्ट केही पारे होइन डमी अकाउन्टले अथवा डमी कारोबारले, यता डमी पनि नआउनु यसलाई है। तर चाहिँ अब यसले चाहिँ एउटा ब्रोकरको कन्फिडेन्स दिलाएको मात्रै हो। आज लगानीकर्ताले बेच्दै गर्दा उहाँले चाहिँ बेच्नुभयो, तर मलाई लाग्छ कि यो बजार बढ्छ, त्यही भएर म किन्छु भनेर ब्रोकरले किने हो।
तर सोझा लगानीकर्ताहरू त वा चाहिँ भनौँ न नवप्रवेशी लगानीकर्ताहरू जोसँग यथेष्ट अध्ययन छैन, यो डमी कारोबार देख्दाखेरि त उनीहरूलाई फसाउन सक्ने वा उनीहरू फस्ने चान्स त देखियो नि, होइन र?
होइन, सम्भावना छ, फस्ने सम्भावना छ। अब मैले देखेको यो दोस्रो बजार, यो सेकेन्डरी मार्केटमा किताब पढेर पनि हुँदैन, यहाँ भोगेरै हुन्छ, दुई चार पैसा गुमाएरै सिकिन्छ हो। कसैले यो बुलमा सिक्नुहुन्छ, कसैले विगतको बुल बियरमा सिक्नुभयो होला, कसै मान्छेले सिकेर नै दुई चार पैसा गुमाएर नै आउने हो। अब यो कुनै डिग्री छैन यहाँ, होइन, कहीँबाट पिएचडी ल्याउँछु भन्ने छैन। त्यही भएर यो चाहिँ अब नवप्रवेशी हुनुहुन्छ भने उहाँले केही समय पैसा गुमाउनुहुन्छ, उहाँले सिक्नुहुन्छ, त्यसपछि अर्को साइकलमा उहाँले कमाउनुहुन्छ। यो प्रक्रिया नै यही नै हो।
भनेको अलिकति सुझबुझ नभएका लगानीकर्ताहरूले त्यो अरूलाई सराप्नुभन्दा आफूले अलिअलि बुझ्नु राम्रो भयो।
कि उहाँले आफूले बुझेर लगानी गर्नु पर्यो, कि होइन भने कुनै एउटा मर्चेन्ट ब्याङ्करलाई पोर्टफोलियो म्यानेज गर्न दिन पर्यो। आफूले लगानी गर्छु भन्ने अड्डी पनि कस्ने, अनि एटलिस्ट त नलेज पनि नराख्ने हो भने त त्यो मान्छे डुब्छ नै।
जस्तो अहिले यो एकदमै धेरै लगानीकर्ताहरूले सोध्नु भएको प्रश्न र बजारमा एकदम चर्चाको विषय पनि यो अपी हाइड्रो पावरलाई जुन खालको चाहिँ बन्देज लगाइदियो विद्युत नियमन आयोगले, यो कति सही कति गलत भन्ने खालको तर्क त आफ्नो ठाउँमा होला। एनएफआरएसको विषयलाई पनि अलिक बढी चाहिँ फरक रूपमा बुझियो कि भन्ने खालको तर्क पनि छ, होइन? तपाईँ आफै सिए पनि हुनुहुन्छ, आफै लगानीकर्ता पनि हुनुहुन्छ भन्ने हिसाबले तपाईँलाई मैले यो प्रश्न सोधेको। यहाँ चाहिँ कमजोरी विद्युत नियमन आयोगको भयो वा चाहिँ कम्पनीको भयो वा धितोपत्र बोर्डको भयो वा समस्या के भएको वा भनौँ न जसलाई यो यसको जेस थाहा छैन उहाँ दर्शकहरूले पनि बुझ्ने भाषामा भनिदिनुहोस् न, यो भएको के हो, हुनुपर्थ्यो के वा चाहिँ अब यसको समाधान के हुन सक्छ?
धन्यवाद सुरजजी। यो प्रश्न अहिले विगत 10-15 दिनदेखि लिएर यो प्रश्नहरू यथेष्ट सामाजिक सञ्जालमा पनि घुमिरहेको छ। अब यसमा कमजोरी अब अलिकति हेर्दै गर्दा विद्युत नियमन आयोगको देखिन्छ। विद्युत नियमन आयोगले एउटा प्यारामिटर सेट गरेको छ, जस्तै कुनै पनि एउटा कुनै कम्पनीले कहीँ लगानी अथवा उसको कुनै एसेट छ, कुनै कम्पनीको कुनै एसेट छ, त्यो एसेटलाई रिभ्याल्यु गरेर प्रोफिट देखाइन्छ भने त्यो प्रोफिटबाट चाहिँ नाफा बाँड्न पाउँदैन, एज अ बोनस अथवा क्यास बाँड्न पाउँदैन भन्ने एउटा नियममाथि टेकेर उहाँहरूले यसलाई रोक्नुभयो। तर एनएफआरएसले के भन्छ, फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले के भन्छ भन्दा कहीँ लगानी गरेको छ हो, लगानी गरेको छ, त्यो लगानीलाई चाहिँ फेयर भ्यालुमा प्रेजेन्ट गर्दै गर्दा, फेयर भ्यालुमा प्रेजेन्ट गर्दै गर्दा त्यो कम्पनीलाई नाफा छ भने उसले त्यो नाफामा चाहिँ उसले लाभांश बाँड्न पाउँछ, घाटा छ भने त्यो घाटा उसले बुक्समा देखाएर कम्पनी चाहिँ अब त्यो अमाउन्टले घाटामा गयो भने कम्पनीले देखाउनु पर्छ भनेर एनएफआरएसले भनेको छ। र अपीको केसमा पनि एनएफआरएसले जे कुरा जे नियम ल्याएको छ एनएफआरएसले, त्यो त्यही नियममा टेकेर उहाँहरू अहिले जहाँ उहाँले लगानी गर्नुभएको थियो त्यो लगानीको फेयर भ्यालु निकाल्दै गर्दा फेयर भ्यालुमा उहाँहरू प्रोफिटमा हुनुहुन्थ्यो हो, त्यो प्रोफिटले उहाँले बुक्समा देखाउनु भयो, त्यो बुक्सले गर्दा उहाँहरूको 9% बोनस अनि कति क्यास डिभिडेन्ड दिन मिल्ने भएर नै उहाँले देखाउनु भएको हो। यसमा चाहिँ हामी एज अ सिए कुरा गर्दै गर्दा एनएफआरएसले भनेको कुरा उहाँहरूले अपीले टेकेर काम गरेको छ। यसमा अपीको अथवा अपीको कन्सल्टेन्ट अथवा अपीको अडिटरको कुनै गल्ती देखिँदैन। विद्युत नियमन आयोगमा पनि अब त्यहाँ कि सिए नै हुनुपर्थ्यो अथवा यो फाइनेन्सियल अथवा एनएफआरएस बुझ्ने मान्छे हुनुपर्थ्यो, भएको भए उहाँहरूले पनि कुरा बुझ्नुहुन्थ्यो। यहाँ बुझाइको कमी हो। अब यहाँ विद्युत नियमन आयोगको मात्रै गल्ती भन्नु पर्दैन, यहाँ बुझाइको कमी हो। यो बुझाइको कमीले गर्दा साधारण लगानीकर्ता पिल्छिएको अवस्था छ।
तर तर्क यस्तो पनि छ कि यो नभएको नाफा देखाउन खोज्यो वा चाहिँ यो अलि अगाडि भारतमा भएको सत्यम कम्प्युटरसँग जोडेर कतिले चाहिँ यो चाहिँ अब विद्युत नियमन आयोगले यसमा कैँची नचलाउने हो भने यो एउटा ठुलो रोगको रूपमा फैलिन्छ र यसले चाहिँ समग्र कम्पनीहरूलाई राम्रो गर्दैन भन्ने तर्क पनि छ नि।
होइन, यस्तो हो सर, यसमा अब हामीले कि त अब यो एनएफआरएसको यो नियम नै गलत हो भनेर भन्नु पर्यो हो। हामीले अब अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले एनएफआरएस लागू गर्दै गर्दा यी कम्पनीहरूमा लागू गर्दै गर्दा अब यी कुराहरू त आउँछ भनेर त हामीले माइन्ड मेकर त गराउनु पर्यो हो। हाइड्रो पावरलाई चाहिँ एनएफआरएस कम्पलसरी छैन, तर जुन कम्पनीले एनएफआरएस लगाएर चाहिँ आफ्नो फाइनेन्सियल बनाउँछ भने त्यो कम्पनीले त एनएफआरएसले दिएको अनुसारले त प्रेजेन्ट गर्न त पाउनु पर्यो हो। अब यसमा सत्यम कम्पनीहरूको कुरा अलिकति बेग्लै हो, यसमा हामी नजोडौँ। हाम्रो फेरि तपाईँको सोसाइटी कस्तो छ भन्दा अलिकति पनि केही कुरा हुने बित्तिकै ओहो बवन्डर भयो, यसले त के गर्यो, अपिलले के गर्यो भन्ने छ। हामी ट्रु एन्ड फेयर भ्यूको हिसाबले हेर्ने हो भने अपिलले गरेको कुराहरू एकदम सही छ हो। विद्युत नियमन आयोगमा चाहिँ अलिकति बुझाइको कमी भएको मात्रै हो। र यसमा सरसर्ती हेर्दै गर्दा यदि यो इन्कर्पोरेट गर्थेन भने पनि अपिलले तपाईँको 6 देखि 7% बोनस दिन मिल्थ्यो नै बुकको हिसाबले पनि हो। अलिकति यो एनएफआरएस यो कुराले गर्दा 2-3% थपिया मात्रै हो। यसमा एकदम अपी एकदम घाटामा गएको कम्पनी अनि एकदम नराम्रो कम्पनी, यसले कता कता के गरेर चाहिँ 9% बोनस दिन थाल्यो भन्ने होइन। अझै अपी अब कुरा नै निक्ल्यो, एज अपी कम्पनी पनि राम्रो कम्पनी छ, यसले नयाँ नयाँ प्रोजेक्टहरू गरिरहेछ। अझै तपाईँको फोर्थ क्वार्टरमा राम्रो रिपोर्ट निकाल्यो, यस्तै अगाडि फर्स्ट क्वार्टरदेखि लिएर अझै अगाडि राम्रो गर्दै जाने पनि छ।
अहिले हुनसक्छ कि जस्तो यो मानिलिउँ एउटा हाइपोथेटिकल उदाहरण होइन, मानिलिउँ यो विद्युत नियमन आयोगले रोकिदियो अरे नै होइन, भने यसले अरू हाइड्रो पावरहरूलाई चाहिँ असर गर्ने ठाउँ चाहिँ कतिको छ वा के छ?
हो, यो अहिले हामीले अपिको लागि मात्रै कुरा नगरौँ। यदि अब अहिलेको डेटमा विद्युत नियमन आयोगले अपिको लाभांश रोक्यो भन्ने नै छ, त्यो रोकिएको कारणले अपिले आफूले जुन एजिएम गर्दै थियो त्यो एजिएम पनि रोकिदियो। किन अपिलले यसलाई चाहिँ विद्युत नियमन आयोगले रोक्यो, ल यसलाई म मान्छु, अर्को साल लाभांश दिउँला नि त के हतार छ र भन्ने लाइन समातेर गएको भए यो नजिर एउटा नजिर बस्थ्यो। यो नजिरले गर्दा धेरै कम्पनीहरूलाई अप्ठ्यारो पर्थ्यो। अब यो अरू कम्पनीको नाम नलिउँ अहिले, जुन धेरै कम्पनीहरू त्यो लाइनमा छन् हो। अपिलले राम्रो काम के गर्यो, उसले आफ्नो एजिएम स्थगित गरेर अब विद्युत नियमन आयोगसँग कुरा गरेर वार्तालाप गरेर उनीहरूलाई सम्झाएर बुझाएर यस्तो भन्ने एउटा बनाएर चाहिँ हामी यो लाभांश पारित गरेरै अगाडि बढ्छौँ भन्ने एउटा नजिर राखेर उसले एजिएम पोस्टपोन गरिदियो हो। अब यो अहिले नजिर बसेको छ, यो पाइँदैन भनेर अब सायद अब अदालत जाला अपी केही होला कि त विद्युत नियमन आयोगसँग फेरि वार्तालाप भएर विद्युत नियमन आयोगले विभिन्न डकुमेन्ट हेरेर ल हुन्छ भन्ने लाइनमा गयो भने चाहिँ यहाँ योबाट यो केस माथि नजाला, नत्र भने मेरो हिसाबमा अपी अदालत जान सक्ने चाहिँ अवस्था छ।
जस्तो यो नेपालको नियामक यति धेरै कमजोर वा नियामकमा बसेका साथीहरू यति धेरै चाहिँ एनएफआरएस सम्बन्धी एउटा सामान्य चिज नबुझेका मान्छेहरू होलान् र त्यो खालको तर्क पनि त खासै भनौँ न त्यो भन्न सकिएला र?
होइन, यसमा एउटा कुरा के देख्छु हाम्रो देशमा नेपालमा के देख्छु भन्दा जहाँ रेगुलेटरी बडीहरू छ त्यो रेगुलेटरी बडीमा हामीले प्रोफेसनल्ली साउन्ड मान्छेहरू देख्न पाउँदैनौँ। जस्तै धितोपत्र बोर्डमा पनि कति ठाउँमा प्रोफेसनली साउन्ड मान्छे चाहिन्छ होला, सेयर बजारको विज्ञ चाहिएला, विभिन्न फाइनेन्सियल स्टेटमेन्टको विज्ञ चाहिएला, हामी त देख्न सक्दैनौँ अथवा कम देखाउँला। त्यस्तै विद्युत नियमन आयोग छ, त्यस्तै विभिन्न ठाउँहरूमा छ। यो विद्युत नियमन आयोगमा मात्रै एउटा समस्या होइन, नेपालमा जहाँ कतै नेपाल यो पछाडि रहनुको एउटा मुख्य कारण पनि त्यही हो। विद्युत अब यसमा चाहिँ के एउटा प्रक्रिया गरे हुन्थ्यो र त्यो गर्दै गर्दा साधारण लगानीकर्तालाई एउटा न्याय हुन्थ्यो भने कुनै पनि हाइड्रो पावरले अब लाभांश प्रस्ताव गर्नुभन्दा अगाडि विद्युत नियमन आयोगसँग कन्सल्ट गरेर उसको पूर्व स्वीकृति लिएर मात्रै लाभांश प्रस्ताव गरेको भए आज लगानीकर्ताहरूलाई यति घाटा हुन्थेन होला। तर के भयो, पहिला बोर्डले प्रस्ताव पारित गर्ने अनि त्यसपछि अनि त्यो प्रस्ताव लगेर विद्युत नियमन आयोग विभिन्न रेगुलेटरी बडीमा गएर उनीहरूले अब कैँची चलाएर अनि त्यसपछि बल्ल इजिएममा त्यो प्रस्ताव आउने भन्ने कुरा भयो। यो चाहिँ उल्टो भयो। यो पहिला विभिन्न रेगुलेटरी बडीमा गएर ल यो ठिक छ भनिसकेपछि बल्ल बोर्डले यसलाई आधिकारिक रूपमा प्रस्ताव गर्ने यो गर्नु पर्थ्यो। यो प्रक्रिया नै अब नेपालको प्रक्रियामा चाहिँ अलिक खोट छ भनौँ।
जस्तो अहिले यो एकदम बाढीको वितण्डाका कारण पनि धेरै हाइड्रो पावरहरूमा क्षति भएको छ होइन। कतिपयले त भनौँ न अब यो हाइड्रो पावरको क्षति चाहिँ इन्सुरेन्सले बेहोरिहाल्छ भन्ने खालको एक खालको तर्क छ। अर्को चाहिँ होइन त्यो इन्सुरेन्सले बेहोर्ने मात्र कुरा होइन, अब त प्रोडक्सनमा इस्यु हुन्छ भन्ने खालको तर्क छ। यसले चाहिँ हाइड्रो पावर सेक्टरलाई कतिको असर गर्छ? सँगसँगै चाहिँ अहिले यो अब त एकदम विकास निर्माणका काम हुन्छन्, सिमेन्ट कम्पनीहरूको एकदम राम्रो हुन्छ भन्ने खालको एउटा तर्क पनि छ होइन। यो यसले चाहिँ भनौँ न म्यानुफ्याक्चरिङ इन्डस्ट्री वा चाहिँ हाइड्रो पावर इन्डस्ट्री वा हाइड्रो पावर सेक्टर वा म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ कस्तो खालको बदलाव वा कस्तो खालको प्रभाव देख्न सकिएला?
यो अहिले बाढी पहिरोले गर्दा विभिन्न हाइड्रो पावरमा मतलब 20-21वटा हाइड्रो पावरमा पूर्ण रूपमा अथवा आंशिक रूपमा क्षति पुर्याएको छ। अब यो तपाईँको हरेक वर्ष हुने चक्र नै यही हो। हरेक वर्ष कुनै न कुनै हाइड्रो पावरलाई यो बाढी पहिरोले इफेक्ट पार्छ र यसको मेजर कस्ट इन्सुरेन्स कम्पनीले बिहोर्ने भएर धेरै इम्प्याक्ट पार्दैन हो। कुनै कुनै हाइड्रो पावर केसमा चाहिँ लङ रनसम्म त्यो हाइड्रो पावर फेरि सञ्चालनमा आउन नसक्दै गर्दा हो त्यसमा चाहिँ केही रेभेन्यूको उस होला, तर त्यसमा त्यो रेभेन्यूमा पनि फेरि इन्सुरेन्स हुन्छ हो। त्यो इन्सुरेन्सले गर्दा धेरै मटेरियल इम्प्याक्ट चाहिँ हाइड्रो पावरलाई पर्दैन फाइनेन्सियलको हिसाबले हो। तर अब यो सेन्टिमेन्टको हिसाबले चाहिँ अब यो हाइड्रो पावरै बगायो, यसको त अब टर्बाइनै छैन रे, हेडवर्क्स नै बगायो भन्ने यो सेन्टिमेन्टल कुराले गर्दा हाइड्रो पावरमा केही करेक्सन अथवा केही हाइड्रो पावरहरू घट्न सक्ने सम्भावना चाहिँ रहिरहन्छ। अब अर्को कुरा तपाईँले गर्नुभयो म्यानुफ्याक्चरिङको केसमा धेरै साथीहरूले सोध्नु पनि भएको थियो, यो किन शिवम बढिरहेछ, किन सोना बढिरहेछ, किन सरौतोमा उछाल आइरहेछ भनेर धेरै प्रश्नहरू आएको थियो। यसमा म के भन्न चाहन्छु भन्दा हामीले हेर्ने हो भने यो बजार 2000देखि 3000 पुग्दै गर्दा अब धेरै म्यानुफ्याक्चरिङ अथवा धेरै सिमेन्ट कम्पनीहरू त्यति मजाले बढ्न सकेका थिएन। अब बढ्न नसक्नुको कारण चाहिँ उसको आफ्नै फाइनेन्सियल पोजिसन पनि थियो, राम्रोसँग व्यापार गर्न सकेका थिएन, फाइनेन्सियल स्टेटमेन्टहरू हरेक क्वार्टरमा नराम्रो हुँदै गइरहेको थियो हो। त्यही भएर धेरै बढ्न पाएन। तर नबढ्दै गर्दा एकवटा लेभलमा राम्रो एकुमुलेसन भएर बसेको अवस्था थियो। त्यो भइसकेपछि उसलाई ट्रिगर कसले गर्यो त? कुनै पनि स्टकलाई बढ्नको लागि एउटा ट्रिगर पोइन्ट चाहिन्छ, ट्रिगर यो बाढी पहिरोले गर्यो। अब मान्छेले झ्याप्प हेर्दै गर्दा धेरै तपाईँको 17 अर्बको फेरि रिकन्स्ट्रक्सन गर्न पर्ने छ भनेर एउटा तथ्याङ्क मैले पढाएको थिएँ। त्यो भनेको त त्यसमा त सर्टेन पर्सेन्ट त सिमेन्टको पनि खर्च आउला। अब सिमेन्ट तपाईँको अब लिस्टेड कम्पनीहरू नै हामी सब 4-5वटा छ भने केही न केही यिनीहरूको सेयर पनि हुन्छ हो। त्यो हिसाबले पनि एउटा ट्रिगर पोइन्ट चाहिँ बाढी पहिरो भयो। तर यो एउटा यो लाइनमा चाहिँ एउटा केही समयमा यो एकुमुलेट भएर बसिरहेको अवस्था भएर चाहिँ यो ट्रिगर पोइन्ट समातेर अलि अगाडि बढायो। अझ अब अगाडि यो रियल उसमै यो यिनीहरूले बिजनेस राम्रो गर्न पायो यो यही बाढी पहिरोले गर्दा भने चाहिँ यसको बढाइ अलिक दिगो होला, नत्र भने फेरि अगाडि केही माथि 100-150 पोइन्ट माथि जाने अनि फेरि तल आएर बस्ने पनि हुनसक्छ।
त्यस्तो यो भनौँ न एकदम तात्विक आजको भोलि नै एकदम धेरै असर गर्ने वा चाहिँ मैले मसँग सेयर छ भने बेचिहाल्नु पर्ने वा चाहिँ किनेको छ भने वा अर्को के डिसिसन लिइहाल्नु पर्ने भन्ने स्थिति चाहिँ होइन।
त्यस्तो होइन, त्यस्तो ओभरअल बजारले पनि अब मसँग सेयर छ आजको भोलि म सेयर बेचिहाल्छु भन्ने अवस्था बजारले पनि भनेको छैन। बजार पनि अब बढ्ने क्रममा छ। र हाम्रो सिमेन्टीकै कुरा गर्दै गर्दा पनि सिमेन्टीहरू पनि एक लेभलमा एकदम तल बसेर डाउनले बजार बढ्दै गर्दा पनि आफू बढ्न नसकेर तल्लो लेभलमा बसेर एउटा एकुमुलेट भइरहेको पोजिसन हो। त्यही भएर यसमा यो सिमेन्टीमा पनि डराउनु पर्ने अवस्था चाहिँ छैन।
जस्तो यहाँ अहिले धेरैजना लगानीकर्ताहरूले भनौँ न एकदम रेगुलर घटिरहेको बजार थियो, दुई दिन बढ्यो फेरि घट्यो भनेपछि चाहिँ अब यो बजारको यात्रा नै कतातिर हुनसक्छ भन्ने एकदम मेलोमेसो नपाइरहेको जस्तो स्थिति पनि देखिएको छ। यो बजारको यात्राको सम्भावित दिशा चाहिँ कता देख्नु भएको छ?
अब यो अलिकति विवादित कुरा हुन्छ होइन। अब सम्भावना कुराहरू गर्दै गर्दै सम्भावनाको रूपमै लिनु होला। मेरो आफ्नो पर्सनल भ्यूमा 2580 भन्दा मुनि बजार जाला जस्तो मलाई लाग्दैन। गयो भने पनि इन्ट्राडेमा जाला, फेरि त्यहाँबाट माथि आउला। अब 2580 भन्दा मुनि नै गएर तपाईँको सन्डेको बजार बन्द हुन्छ भने हामीले सेयर बेच्ने हो कि भन्ने सोच्नुपर्ने अवस्था आउन सक्ला, तर त्यसको सम्भावना धेरै कम छ। 2580को पोइन्टलाई फेरि टच गरेर अथवा छोएर अथवा रिटेस्ट गरेर बजार जाने माथि नै हो। र म देख्छु बजार अब 2800को लेभलमा चाहिँ पुग्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँ अहिले धेरैजनाले भनौँ न यो दसैँ अगाडि के गर्ने र दसैँ पछाडि के गर्ने भन्ने दुई खालका प्लान बनाइरहेका लगानीकर्ताहरू धेरै देखिएको छ होइन। अब ल दसैँ अगाडि त धेरै दिन पनि छैन हामीसँग। यो दसैँको पूर्वार्धमा भनौँ न दसैँको अगाडि चाहिँ यो बजार प्रवेशको समय हो वा चाहिँ कुरेर मस्त दसैँ मनाउने समय हो वा के हो?
होइन, दसैँको बिदा हुनुभन्दा अगाडि बजार जस बढ्ने नै सिनारियो छ। धेरै अगाडिको बजारहरू हामीले हेऱ्यौँ भने पनि ठ्याक्कै दसैँको बिदा हुन लाग्यो भन्दाखेरि त्यो बजार केही पोइन्टले नगन्य पोइन्ट किन नहोस् बजारहरू बढेकै सिनारियो छ। त्यही भएर अब हामी दसैँको धेरै नजिक छौँ। त्यही भएर अहिले तपाईँले अब तत्काल पैसा चाहिन्छ, त्यही पैसाले खसी किन्ने हो भने चाहिँ अहिले लगानी नगर्नुहोस्। किन अब ट्रेडिङ गर्दै गर्दा पनि अब ब्रोकर तपाईँलाई टाइमली पेमेन्ट गर्ला नगर्ला हो, नत्र भने ट्रेड गर्छु तर त्यो प्रफिट बुक गर्छु, अहिले पैसा निकाल्नु मलाई जरुरी छैन भने यो टाइममा तपाईँले ट्रेडिङ गर्न सक्नुहुन्छ। ट्रेडिङ गर्दै गर्दा तपाईँले एकदम हाई भोलाटाइल स्टक छान्नुहोस्, ट्रेड गर्नुहोस्, तपाईँले कमाउनुहुन्छ।
जस्तो यो एकदम भनौँ न यो ट्रेडकै कुरा गर्दाखेरि चाहिँ धेरैजना लगानीकर्ताहरू चाहिँ 2700 2800मा चाहिँ अब बजार त 3200 पुगिहाल्छ, प्रधानमन्त्रीले के काट्ने रे भन्ने व्यापक हल्ला छ।
भनेर प्रवेश गर्नुभएको लगानीकर्ताहरू अहिले एकदम तनावमै हुनुहुन्छ होइन।
हजुर,
अझ कतिपय स्टकहरूमा त उहाँहरू धेरै कमजोर स्थितिमा पुगिसक्नु भएको छ। उहाँहरूले चाहिँ के गर्ने भन्ने प्रश्न अझै पनि त्यो बारम्बार आएको आइछ, आएको आइछ। उहाँहरूले के गर्ने?
उहाँहरूलाई मैले के सल्लाह दिन्छु भन्दा बजार त बढ्छ, बजार बढ्दै गर्दा उहाँहरूको स्टक त्यति मजाले नबढ्ला हो, त्यति बेला चाहिँ उहाँहरूले स्टक चेन्ज गर्नुहोस्। अब स्टक परिवर्तन गर्न पनि उहाँहरू नसक्ने, यत्रो घाटा छै भनेर रुनी बस्ने, अनि त्यही रोइकराई मात्रै गरेर भएन। के भने तपाईँहरू स्टक चेन्ज गर्नुहोस्। हो, अब म एउटा सानो इक्जाम्पल दिन्छु। जस्तै एउटा कुनै लगानीकर्ताले हिजो सेयर बेच्नु भएछ है, अब सेयर बेच्नुपर्छ भन्नु खोजेको होइन, 100 पोइन्ट बढ्यो, 150 पोइन्ट बढ्यो 2 दिनमा, कसैले प्रफिट बुक गर्यो, त्यो नर्मल कुरा हो। उहाँले सेयर बेच्नुभएछ, सेयर बेचेपछि उहाँले के भन्नुभयो, तपाईँले सबै सेयर बेच्नुभएछ, किन बेच्नुभयो भनेर मैले हामी यस्तै वार्तालाप हुँदै गर्दा उहाँले भन्नुभयो एउटा राम्रो हाइड्रो छ, त्यो हाइड्रोको लकिङ पिरियड अब खुल्दैछ, प्रमोटरले त्यो सेयर बेच्छन्, बजारमा भएको सिनारियो बेचेपछि त्यो हाइड्रोले एक दिन नेगेटिभ सर्किट हान्छ सर, हो हानिसकेपछि चाहिँ अनि म त्यो सेयर किन्छु किन फन्डामेन्टल पनि राम्रो हाइड्रो छ भनेर भन्नुभयो। भनेपछि मान्छेले यसरी प्लान गरेर अपरेट गर्नु पऱ्यो उसमा बजारमा। ए तपाईँसँग जुन स्टक छ त्यो स्टकमा हिजोको डेटको जस्तो स्ट्रेन्थ छैन भने त्यो तपाईँले त्यो बुझेर त्यो सेयर बेच्नुहोस्। बेचेपछि बरु के छ त अगाडि को के को लागि तयार हुँदैछ, दुई चारवटासँग सल्लाह गर्नुहोस्। हो त्यसरी चाहिँ यस्तो अपर्च्युनिटीमा तपाईँहरू प्रवेश गर्नुहोस्। यहाँबाट लस भएको तपाईँले अर्कोबाट कमाउनुहुन्छ, लस भएको स्टकमा बसिरहेर तपाईँले कमाउनुहुन्न, अरू स्टकहरू माथि जान्छ, फेरि तपाईँलाई झन् अर्को तनाव र डिप्रेसन मात्रै हुन्छ। त्यही भएर तपाईँलाई लाग्छ यो स्टकबाट चाहिँ अब मैले यो माथिल्लो पोइन्टमा किनेको थिएँ, यो माथिल्लो पोइन्टमा पुग्न पनि गाह्रो छ भने तपाईँलाई मनमा लाग्छ, तपाईँको इन्ट्युसनले त्यस्तो भन्छ भने त्यो सेयर बेच्नुहोस्, यदि लस भयो भनेर नसोच्नुहोस्। त्यसै अलिकति राम्रो अथवा हाई भोल्युम भएको स्टकमै जानुहोस् न, जहाँ चाहिँ धेरै लगानीकर्ताहरूले किनेको छ अथवा बेचेको छ, हो त्यस्तोमा छिर्नुहोस्। यदि तपाईँलाई अलिकति आइडिया छैन भने। तर चाहिँ यो इन्ट्युसनले भनेको छ यो स्टक चाहिँ म फसिहालेँ तर बढ्दैन भनेछ, तर त्यसैमा तपाईँहरू बस्नुहुन्छ भने तपाईँले गुमाउने नै हो, तपाईँले अपर्च्युनिटी पनि गुमाउनुहुन्छ। त्यही भएर इन्ट्युसनले भनेको मान्नुहोस्, त्यस्तो सेयरहरू बेच्नुहोस् अनि चल्न सक्ने सेयरहरू अथवा जुन तपाईँको हाइली भोल्युम राम्रो छ त्यस्तोमा छिर्नुहोस्।
जस्तो अहिले एकदम यो राजनैतिक विषय पनि हामीले त्यो नचाहँदा नचाहँदै पनि बेला बेलामा प्रवेश गर्नुपर्ने स्थिति आइपुग पर्छ होइन। केही समय अगाडि पनि अर्थमन्त्री चाहिँ नेप्सेमै गएर छड्के हानेर अनेक विभिन्न गर्नुभयो। हिजो मात्र पनि प्रधानमन्त्रीले अब यो बाढी पहिरो बेला चाहिँ बजार अलिअलि घट्नु स्वाभाविक हो, बजार बढ्ने आश गरेको छु भनेर भन्नुभएको छ। हाम्रो सेयर बजारमा चाहिँ कुन नेताले के भन्यो भन्ने कुराले पनि अर्थ राख्ने भएको हुनाले पनि मैले यो प्रश्न गरेको। प्रधानमन्त्रीको यो बुझाइले चाहिँ नेपाली सेयर बजारलाई कस्तो असर पार्न सक्ला?
प्रधानमन्त्रीको यो बुझाइ भन्नुभन्दा नि मैले अगाडि एउटा के भन्न चाहेँ भन्दा, हिजो जुन हाम्रो पत्रकार सम्मेलन गर्नुभएको थियो प्रधानमन्त्रीज्यूले, पत्रकार सम्मेलनमा जुन पत्रकार सम्मेलनको मुख्य एजेन्डा थियो बाढीले जति यो वितण्डा मचाए यो विषयमा सरकारबाट केही राहत कुराहरू यस्तै केही कुराहरू नै आउँछ भन्ने नै मुख्य एजेन्डा त्यही थियो। त्यो मुख्य एजेन्डा हुँदै गर्दा उहाँले सेयर बजारको कुरा त्यो उसमा पत्रकार सम्मेलन राख्नुहुन्छ भने हामी त्यो पोइन्टलाई हेरौँ न। आज प्रधानमन्त्री कति सेयर बजारप्रति उहाँहरू चासो राख्नु भएको छ त? बजार 1000 पोइन्ट बढेर 500 पोइन्ट घट्दै गर्दा आज प्रधानमन्त्रीले मिडियामा आएर बजार घट्या छ, तपाईँको टेन्सन नमान्नुहोस्, फेरि बजार बढ्छ भन्नु त यो त धेरै राम्रो कुरा, यो धेरै ठुलो कुरा हो। आज सरकार नै बजार बढोस् भन्ने चाहिरहेको छ। यस्तो बेलामा त बजारमा लगानी अन्य त छ भने तपाईँ बजारमा लगानी गर्नुहोस् भन्छु म चाहिँ। प्रधानमन्त्री जस्तो मान्छेले पत्रकार सम्मेलन गरेर चाहिँ बजारको कुरा गर्छ भने त्यो धेरै राम्रो कुरा, धेरै ठुलो कुरा हो।
तर हामी 2700-2800 हुँदाखेरि पनि त अब बजारमा 3200मा त प्रधानमन्त्रीले के काट्ने भनेर लगानी गरेका मान्छे त अहिले त धुस्नु फसेका छन् त नि।
यस्तो हो नि सर, अब 100-200 पोइन्ट बढोस् बजारमा, 100-150 पोइन्ट बढ्ने बित्तिकै फेरि लगानीकर्ताहरूको केही झुन्डले के भन्छन्, ओहो प्रधानमन्त्रीको त अब 100 दिन हुन थालेको छ, 100 दिनको दिनमा 3200 कटाउने भन्ने कुरो छ, अनि के काट्ने कुरो छ भन्ने पनि हल्ला आउँछ सर। त्यति बेला पनि हामीले हो हल्लाको पछि लाग्नु भएन, हो हल्ला आउँछ भने एउटा नियम छ, गोल्डेन रुल भन्छन्। एउटा नियम के छ भन्दा र्युमरमा तपाईँले सेयर किन्नुहोस्, न्युजमा सेयर बेच्नुहोस् भन्छ नि। हो 100 दिन पुग्ला अथवा 3200 कटिसकेपछि 3200 कटिसकेपछि के काट्ने भन्ने कुरा छ, त्यसमा अहिले सेयर किन्नुहोस्, हो 3200 नपुग्दै 3100मा तपाईँ सेयर बेचेर निस्किनुहोस् न, हो के काट्ने नकाट्नेसँग मतलब किन राख्नु पर्यो, हो त्यो भन्छु म चाहिँ।
तर धेरैजनाको आरोप चाहिँ एउटा के पनि छ भने प्रधानमन्त्रीले केक काट्ने भनिदिए, प्रधानमन्त्रीले यसो भनिदिए उसो भनिदिए, जसका कारण चाहिँ वा भनिदिए भन्ने कुरा आयो होइन। त्यो भलै भनेको भन्ने त्यस्तो भिडियो रेकर्ड कतै देखिएको छैन हिजोको जस्तो होइन। त्यो भनिदिए भनेर मान्छेहरूले चाहिँ लगानी गरे, तर त्यो लगानी चाहिँ नमजासँग चुर्लुम्म डुब्यो भनेपछि चाहिँ अब यो कतिपयले हिजो प्रधानमन्त्री केपी ओलीको भनाइपछि पनि केही कमेन्ट गर्नुभएको थियो भने यही देखाएर कतिजनाले चाहिँ सेयर बेचेर हिँड्ने भए वा चाहिँ सेयर भिडाएर हिँड्ने भए भन्ने खालको तर्क उहाँहरूले दिनुभएको छ नि। यस्तोमा चाहिँ कसरी जोगिने हो कि जोगिनु पर्ने भन्ने विषय नै होइन कि जोगिनुपर्छ भन्ने हो कि के हो?
अनि यसमा हामीले के पनि हेर्नु पऱ्यो भन्दा अब प्रधानमन्त्रीकै बोलीकै आधारमा लगानी गर्न पनि हुँदैन। हामीले लगानी त मार्केटको इन्डेक्समा गरेका छैनौँ, नेपालमा त त्यो सिस्टम छैन। हामीले लगानी गर्ने भनेको कुनै न कुनै स्क्रिप्टमै हो। त्यो स्क्रिप्टको फन्डामेन्टल तपाईँले हेर्नुभयो होला, तपाईँले यत्तिकै त लगानी गर्नुभएको छैन। तपाईँले एउटा 10 रुपियाँको साग किन्दा तपाईँले उल्टाइ पल्टाइ 10 चोटि हेर्नुहुन्छ भने तपाईँले 1 लाख 2 लाख 10 लाखको लगानी गर्दै हुनुहुन्छ भने त्यो सेयरमा त तपाईँले केही न केही त हेर्नुभयो होला। हो, तपाईँले के आधारले के कुरा देखेर सेयर किन्नु भएको छ हो, त्यो कुरालाई त प्रधानमन्त्रीको बोलीले चेन्ज गरिदिन्छ र? त्यो त गर्दिन्न नि। हो, प्रधानमन्त्रीको बोली त बरु एउटा क्याटालिस्ट हो बजार बढाउनको लागि, बजार बढ्नको लागि। हामी त्यसरी हेरौँ न। मैले कुनै पनि स्टक आज किन्दैछु, त्यो किन किन्छु भन्दा मलाई 10% उसले बोनस दिँदैछ त्यो आधारले किन्छु भने प्रधानमन्त्रीले भोलि आएर बजार घट्नुपर्छ भन्दा पनि 10% उसले त घटाउँदैन कम्पनीले, मलाई त त्यो चाहिएको हो नि। हो, हामीले के हिसाबले लगानी गरिरहेको छौँ हामी त्यसमा अडिग हौँ न। यी बाँकी कुराहरू, यी बाँकी फ्याक्टरले त बजारलाई कसरी बढाउने हो त्यसमा रोल खेल्छन् नि। त्यही भएर हामी त्यता ध्यान नदिउँ, हामीले हाम्रो लगानीलाई सुझबुझका साथ गरौँ न।
समग्रमा यो बाढी पहिरोकै कुरामा जो एकपल्ट फेरि फर्केँ म, बाढी पहिरोको विषयलाई लिएर चाहिँ दुई खालको तर्क अहिले बजारमा आएको छ। एउटा चाहिँ अब बाढी पहिरो गयो, मान्छेहरूसँग चाहिँ अन्त लगानी गर्ने ठाउँ छैन, अब सेयर बजारमा भएको अलिअलि पैसा आउँछ, जसै कारणले बजार बढ्न सक्छ वा बजार राम्रो हुन सक्छ भन्ने एउटा तर्क छ भने अर्को थरीले चाहिँ होइन, बजार यो देशै चाहिँ सिद्धिसक्यो, बाढीले बर्बाद बनाइसक्यो होइन, यस्तो बेलामा त मान्छेले घर बनाउला, घर भत्किया छ घर बनाउला, के बन्ला, बजारमा खास पैसा आउँदैन, अर्को एउटा आर्थिक सङ्कट देखिन सक्छ, जसका कारणले बजारलाई त्यति धेरै पोजिटिभ नबनाउन सक्ला भन्ने खालको दुई खालको एउटा तर्क छ। यो कुन चाहिँ तर्कमा अलिक दम छ खासमा?
तर्क दुइटै यो बरु अलिकति बाढी पहिरोले गर्दा देशमा अलिकति शिथिलता होला भन्ने तर्कमा अलिकति बढी दम छ, भनेको 51% जस्तो भनौँ। दुइटैमा दम धेरै कम छ। यो दुइटै कुराले गर्दा बजारलाई इम्प्याक्ट पार्ने भनेको त्यस्तो मटेरियल इम्प्याक्ट पार्न धेरै कम चान्सेसहरू छ। जस्तै यहाँ मैले अर्को कुरा पनि थप्न सक्छु नि, जस्तै कसैको घर बगायो, त्यो घर बनाउनलाई सरकारले 10 लाख रुपियाँ राहत दियो, त्यो 10 लाख रुपियाँ उसले घर बनाउन खर्च गर्दा गर्दा सिमेन्ट कुनै एउटा सिमेन्टीको कम्पनीलाई रेभेन्यू भयो। त्यो हेर्ने भने त आज कुनै सरकारी फन्डमा यत्तिकै बसेको केही अरब रुपियाँ यहाँ बजारमा आइरहेको छ नि। हो, त्यो बजारमा आउँदै गर्दा त्यो पैसा केही सिमेन्टी कम्पनीलाई जाला, कुनै छड कम्पनीलाई जाला, कुनै अरू खानेकुराहरू कम्पनीलाई जाला, विभिन्न कम्पनीलाई जाला नि। हो, त्यो कम्पनीले फेरि डाइरेक्टली सेयर बजारमा लगानी गर्न सक्ला अथवा उसकै ब्यालेन्स सिट राम्रो होला। हामीले विभिन्न कोणबाट डिसाइड गर्न सक्छौँ। अझै तपाईँको बजार त यस्तो हो, यस्तो इलास्टिक बजार हुनुपर्छ। पानी पर्यो, असारमा राम्रो पानी पर्यो भने कृषि कम्पनीहरू बढ्ने हो, असोजमा पानी पर्यो भने कृषि कम्पनीहरू घट्ने, यस्तो बजार हुनुपर्छ। भनेको बाली काट्ने बेलामा पानी परेर विध्वंस मचाएको छ भने बजार घट्न पर्यो त्यो कम्पनीको, असारमा राम्रो पानी परेको छ भने त बजार बढ्न पर्यो। यो लेभलको बजार, इलास्टिक बजार चाहिँ हुनुपर्छ र बिस्तारै हुन्छ पनि।
तर यो चाहिँ यो इलास्टिसिटीका नाममा अलिकति चलखेल बढी भयो कि भन्ने खालको चाहिँ गुनासो वा त्यो खालको डर देखियो कि बजारमा चाहिँ?
अब यो गुनासो गर्ने मान्छेले गर्न पाए सर, तर म भन्छु एउटा हाम्रो स्टक एक्सचेन्जले के दिएको छ, 10%को तल र माथिको सम्भावना दिएको छ नि। यो सम्भावनामै हो त खेल्ने। कि त आज कुनै पनि स्टकको प्राइस कि 10% माथि जान सक्छ कि 10% तल आउन सक्छ, त्योभन्दा माथि त जान पाउँदैन, तल पनि जान पाउँदैन। भने त्यति सम्भावना छ भनेर हामी सेकेन्डरी मार्केटमा छिरिरहेको छौँ त। अनि त्यसमा पनि हामीले गुनासो गर्न थाल्यौँ होइन, विभिन्न यो इभेन्ट यस्तो भयो, यसले गर्दा चाहिँ यस्तो हुन्छ भनेर भन्यौँ भने हामीले गुनासो नगरौँ, हामी बरु इभेन्ट अनुसारले चलाउँ न। हो, यस्तो हुँदैछ भने हामीले बाढी पहिरो गएपछि यो सिनारी भएर बरु सिमेन्ट कम्पनीमा अलिकति चमक आउँछ त भन्ने एनालाइसिस गरेर सिमेन्ट कम्पनी किनेको भए आज प्रफिट गर्न पाउनुहुन्थ्यो तपाईँले। यसरी अगाडि बढ्नु पऱ्यो सेयर बजारमा। स्मार्ट मनी भनेको यो हो। स्मार्ट मनी भन्दै गर्दा तपाईँको कहिले पनि खरब पैसा स्मार्ट मनी होइन, 1 लाख पनि स्मार्ट मनी हुन्छ, 50,000 पनि स्मार्ट मनी हुन्छ हो। जब त्यसले अरूले चल्नुभन्दा अगाडि नै चाल चलिसकेको हुन्छ त्यो चाहिँ स्मार्ट मनी हुन्छ।
भनेको हामीले जेनरली स्मार्ट मनी भनेको एकदम बिग इन्भेस्टरहरूको मनी भन्छ, त्यो चाहिँ होइन।
होइन होइन, मान्छे यहाँ चाहिँ गलत खाइरहेछ, भ्रम खाइरहेछ, त्यो होइन। त्यो संस्थागत लगानीकर्ता हो, उसको भोल्युम ऊ किन्दैछ अथवा बेच्दैछ भने भोल्युममा रिफ्लेक्ट हुन्छ। हाम्रो स्मार्ट मनीको त हाम्रो भोल्युममा पनि रिफ्लेक्ट हुँदैन। जुन लगानी तपाईँको हामीले सोच्नुभन्दा एक दिन अगाडि उसले किन्या हुन्छ अथवा त्यही दिन घट्दै गर्दा किन्या हुन्छ नि, त्यो लगानी स्मार्ट लगानी हो। मान्छेले आज इन्ट्राडे नेपालमा छैन तर इन्ट्राडे गरेर पैसा कमाइरहेछ। हामी सेयर किनेर अनि एक महिनासम्म कुर्छौँ, मान्छेले आजै सेयर किन्ने आजै सेयर बेच्ने गरिरहेछ। स्मार्ट मनी भने त्यो हो, त्यो हामीले त संस्थागत लगानी गर्दा कुरा गरिरहेछौँ।
भनेको यो स्मार्ट मनी आउँदैछ, स्मार्ट मनी आउँदैछ, अब स्मार्ट मनीको प्रवेश हुन्छ भनेको अर्थ चाहिँ अब भयङ्कर ठुलो पैसा आउँदैछ भन्ने चाहिँ होइन।
होइन भने स्मार्ट मनी भनेको अब उसले नामले पनि भनिरहेछ, त्यो कतिखेर आउँछ कतिखेर जान्छ तपाईँलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन।
त्यो बिग मनी होइन, स्मार्ट मनी हो।
बिग मनी भने स्मार्ट मनी हो।
जस्तो अन्तिम प्रश्न पनि हो यो, धेरैजना लगानीकर्ताहरू अहिले चाहिँ एकदम आत्तिनु भएको वा अलिकति चाहिँ सोचमग्न हुनुभएको चाहिँ भनौँ न, यो बुल बजारमा त जेनरली चाहिँ अब बजार बुलमा थियो, ब्याज चाहिँ अलिक कम कमै थियो र मान्छेहरूले सेयर किने। अब चाहिँ ब्याज तिर्ने पनि बेला भयो, बजार घटेको छ होइन, र चाहिँ अब ऋणले अलिक पिरोल्ने भयो भन्ने खालको त्यो खालको गुनासो, त्यो खालको तर्क वा त्यो खालको दुखेसो प्रस्तुत गरिरहनु भएको छ। त्यस्ता लगानीकर्ताले के गर्ने?
अब क्वार्टर एन्ड पनि आयो, यो पहिलो क्वार्टर हो। अब असोज मसान्तमा ब्याङ्कले धेरै प्रेसर त गर्दैन, ब्याङ्कको धर्म हो ब्याज उठाउने हो। पुस र असार जस्तो धेरै प्रेसर असोज मसान्तमा हुँदैन। र अर्को कुरा यहाँ ब्याजको भन्दा पनि मार्जिन कलको टेन्सन थियो मान्छेहरूलाई, जुन अब हिजो र अस्तिको बजारको बढाइले अलिकति मार्जिन कल चाहिँ अब आउँदैन कि यो असोज मसान्तसम्म आउँदैन कि भन्ने एउटा थोरै एउटा के भनौँ यो ऊ छ, राम्रो न्यानो भन्छन् के न्यानो भन्छन् यसलाई, त्यो छ। अब मार्जिन कल चाहिँ नआउला, बजार बढ्छ भने चाहिँ मार्जिन कल त नआउला, तर ब्याजको जोहोवाला कुरामा चाहिँ अब हामीले ब्याजको लागि सन्डेको बजारमा पनि केही बेच्न सकियो, अथवा हामीले अब यो लगानी छ भनेर ब्याङ्कलाई अब असोज मसान्त हो धेरै प्रेसर नदिनुहोस् भन्ने हिसाबले पनि कन्सोल गर्न सकियो। अब ब्याजले गर्दा अब मान्छेले धेरै सेयरहरू बेच्छन् अनि बजार घट्छ भन्ने अबको यो पोइन्टमा चाहिँ तर्क यो त्यति सान्दर्भिक हुँदैन, किनभने असोज मसान्तमा मैले ब्याज तिर्न पर्ने छ भने त्यो लगानीकर्ताले त असोज 1 गते पनि उसलाई थाहा छ नि, उसले 1 गते 2 गतेदेखि लिएर यो समयसम्म त उसले नै बेच्या होला हो। अब अहिलेको सिनारीमा हामीले समग्रमा हेर्दै गर्दा लगानीकर्ताले जसले ब्याज तिर्न पर्ने थियो उहाँले अधिकांश लगानीकर्ताले ब्याजको जोहो पनि गरिसक्नु भएको छ, दसैँको खर्चको जोहो पनि गरिसक्नु भएको छ। अबको बजार भनेको त्यसलाई ब्याजले पनि पिरोल्दैन र दसैँको खर्च अथवा दसैँको सिनारीले पनि पिरोल्दैन। यो बजार भनेको भोल्युममा चाहिँ अलिकति कम होला, किनभने दसैँमा मान्छेहरू दसैँतिर व्यस्त हुन्छन्, दसैँ र तिहारको बिचमा यो मान्छेहरू छुट्टी मनाउन व्यस्त हुन्छन् हो, त्यति बेला भोल्युमको अलिकति कमी होला त्यो कारणले। त्यही भएर धेरै मान्छेहरू अब जे पनि इभेन्टहरू हुन्छ बजार बढ्छ भने दसैँ के छठपछि बढ्छ, किन कारण के भन्दाखेरि बल्ल छठपछि अथवा तिहारपछि लगानीकर्ताहरू एक्टिभली आफ्नो टेबलमा बस्नुहुन्छ, त्यो बिचमा सबै मान्छेहरू घुम्ने खाने रमाइलो गर्ने नै हुन्छ हो, त्यो हो। तर त्यो भन्दै गर्दा बजार घट्छ, हरेक दिन बजार घट्छ भन्ने होइन। म देख्छु अझै राम्रो, मतलब पोजिटिभ देखिरहेको छु, बजार बढ्दै जान्छ हो। छठपछि राम्रो भोल्युमसहित बढ्छ, अहिले सानो भोल्युममा बढ्ला, छठपछि राम्रो भोल्युमसहित बढ्छ। र यो ब्याज यो तिर्न पर्ने यो तनावमा भएका लगानीकर्तालाई मलाई के भन्न चाहेँ भन्दा हो, तपाईँले जोहो गर्नु भएको छैन जोहो गर्नुहोस् हो, जोहो गर्नुहोस्, बजारमा फेरि पनि छिर्न पाइन्छ, फेरि पनि निक्लिन पाइन्छ। हो, बजारमा तपाईँले के बुझ्नु भन्दा होल्ड गरेर जित्छु भन्ने हिसाबमा नजानुहोस्, स्मार्ट वेमा काम गर्नुहोस् हो। यो बजार पनि भोलाटाइल छ भने त्यही अनुसार तपाईँ अगाडि बढ्नुहोस्, बजारलाई आफ्नो सेन्टिमेन्टले चलाउन नखोज्नुहोस्, बजारको सेन्टिमेन्ट तपाईँ चल्नुहोस्।
हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुरजजी।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँसँग पनि कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव, प्रतिक्रिया वा तपाईँका प्रश्नहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग तपाईँका सेयर बजारसँग सम्बन्धित केही प्रश्नहरू छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यहाँ रहेको आस्क एन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुनेछ। तपाईँले नै पठाउनुभएका प्रश्नलाई आधार बनाएर हामीले आगामी कार्यक्रमहरू पनि प्रस्तुत गर्नेछौँ। आजका लागि भने कार्यक्रमको समय सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।